ल काले, कता आज हामी?
Unplanned tour.
आज चाहिँ हामी अनप्लान टुर हुन ला।
दुईजना मात्रै हिँडेर।
हिँडेर आज चाहिँ हामी कता हुन्छ, ज्याग्दी हुन्छ कि रामपुर हुन्छ हेरौँ।
उतै स्याङ्जाबाट पनि उतै हो।
बोर्डर पर्छ के पाल्पा र स्याङ्जाको।
त्यहाँको त्यो पुल छ नि, हामी त्यसरी जाने पाल्पातिर।
खास जाने हिजो राति 10 बजे प्लान भएको हो, अनि 11 बजे जाने प्लान भएको थियो, 12:30 बजिसक्यो। त्यही भएर अब
बल्ल भागाएर हिँड्यो।
उता दाईहरू कुरेर बसेछ। त्यही भएर अब
यसो चार्ज गरिदियो गाडी, अब हाम्रोमा त्यहीँ भेट भएर साला गाडीमा।
त्यहाँ चाहिँ हामीले खेले छैन। अब यो हाम्रो चाहिँ फर्स्ट टाइम हुन्छ। जान चाहिँ पहिला नि म र जुनै गएको थिएँ, तर खेल्न पाएको थिएन। अब यो पालि चाहिँ खेल्ने खेल्ने भनेर जानु लाग्यो। हेरौँ अब के जस्तो हुन्छ।
म त मेरो नयाँ ठाउँ है, होइन?
त्यो त फर्स्ट टाइम हुन्छ।
म त नयाँ ठाउँ हो कि
ल अब छिटो बोलाइरहेको थियो अघिबाट,
त्यहीँ गएर भेटौँ।
गाडीमा गएर। ल आज चाहिँ गाडीमा होइन टुर।
त्यो लन्ठोलाई केस हाल्दाखेरि त
के र किन
केस हालिदियो अरे कि कटर चोर्यो,
कटर चोर्यो।
कटर चोरेर? ठिकै छ, हामी ल बुहारघारी जाने गइन्न अब।
त्यहीँकै चौकी बस्ने अरे।
ल अनि आजको हाम्रो
त्यो त ठिकै हो कि कटर चोर्न त चोर्यो, चोरेर ल्याउनु पर्छ नि घरतिर नि कहाँ
यसले हो कि डिकीमा राखेको छ, डिकीमा राखेको छ भनेर।
गाडीमा हालेको एउटा दाइले चाहिँ त्यहीँको मान्छेले दियो अरे कि त्यत्रो मिहिनेत गरेर
डिकीमा हालेको थियो नि हामीले त, यसले हाल्यो भनेको थियो डिकीमा।
कसरी गाडीमा हालेको त्यहीँ दिएछ कि सिङले होइन त के हाफ गर्ने।
अनि त बोकेर हिँड्नु भन्नु हुन्छ कि कटर।
त्यही भएर होला कि गाडीबाट झारिदिएछ दाइहरूले।
ल ठिक छ, के
होइन कटर कटर बनायो, कटर कुरा गरेको त।
कटरमा हो।
भेट भयो मोटरमा।
अनि कता हुँदैन आज हाम्रो टुर?
आज हाम्रो टुर खोलातिर हुँदैछ।
होइन ज्याग्दी हुन्छ कि कता रामपुर हुन्छ?
म त फर्स्टचोटि आएको, थाहा मलाई।
म पनि त्यो ठाउँ गएकै छैन कि।
हेरौँ अब कता हुन्छ।
गएको भनेको तिमी नै हो, हामी गएको भनेको।
म त गएको त राति गएको कि बाटो सब बिर्सियो कि।
त्यसै चस्मा लगायो भने अलिअलि देख्थेँ, चस्मा लगाएन।
खोल्यो भने त पस्दै देख्छ झन् छाम्दै।
ल अनि हाम्रो दुईजना चाहिँ स्याङ्जा छ, अनि हामी चाहिँ यता कता ज्याग्दी।
ज्याग्दी।
अब दाइले कता लान्छ?
अहिले हामी
अहिले चाहिँ हामी भिमाट पुग्यो। यहाँ कन्फ्युज भयो, पहिला आएको बाटो त हो क्या अरे, बाटै बिर्स्यो।
घुमेको घुमेको
अब मान्छेहरूले नि अहिले एउटाले माथि देखाउँछ, एउटाले मुनि देखाउँछ।
सबै जान्ने भयो। उयोले नि माथि भन्दै फेरि क्याम्पस भन्दै थियो।
यतै मुनि होला
यहाँ सब्जी लिनु लाग्यो, अगाडि हेर्नु कति राम्रो।
सब। कति राम्रो
मैले रामपुर जाने कताबाट हो? रामपुर सिधै।
सिधै रे।
ए
Thank you.
यो बुढालाई thank you भन्नु आएको नि, उल्टो बाटो भने।
फाइनली रामपुर पुग्यो।
रामपुर त रामपुर जस्तै है।
भोक नि लास्ट लाग्यो क्या, त्यही भएर यसो खाजा खान छिरेको। अनि यहाँ हामी चाहिँ यहाँ ज्याग्दीको एउटा सोल्टी हो, के अरे रामपुरको एउटा सोल्टी हो।
सोल्टी नि यहीँ आउँछ अब।
यहीँ बोलाउनु पर्ला। अनि हामीलाई खोलातिर लान्छ।
अनि के कस्तो हुन्छ खोलामा हेरौँ ल, आज पर्छ या पर्दैन होइन।
अझैसम्म त परेको छैन के अरे होइन।
भन आज के थाहा लक लाग्छ कि।
सोल्टीलाई नै भेट्यो।
सोल्टीलाई नि
कता हामी उ त मिस्त्री त धमिलो रहेछ पानी त।
त्यो कस्तो भने माथितिर पानी पर्छ कि।
ए
त्यही भएर मिलाएको।
अब ज्याग्दी जानु पर्ला जस्तो। ज्याग्दी कति टाइम लाग्ला यहाँबाट?
10 मिनट के खानुहुन्छ?
ए खाएर हिँडेको त खाएर गोटा खोजेर यति गोटा खोजेर राखेको पकाउने मिल्छ गोटा।
हो, फ्राई गरेर खाइदिनु पर्ला जस्तो छ।
फेरि कालो।
खाजा पनि आयो, अब खाएर चलिदिइहाल्नुपर्छ खोलामा। आकाले खाएर चलिदिइहाल्नुपर्छ। ल दाइ खाएको ल, ल ल दाइ विक्रम दाइ
होइन त दोकानमा
छिटो हानेर गइदिइहाल्नुपर्छ यार।
अहिले चाहिँ हेर्नु सेती दाइले हेर्नु जानकारी दिनु।
ल अहिले उता खोलामा गएर भेट्नुपर्छ। फाइनली ज्याकदी चाहिँ पुग्यो के अरे, खोला चाहिँ बिग्रियो रहेछ यार। पानी यहाँबाट आएको छ भनेर भन्थ्यो के अरे, फेरि पानी उताबाट गइदिएको क्या।
यो यहाँबाट पोलमा खेल्ने मान्छे पुरै यो सरुक लिन्छ अब यो पछाडि यहाँबाट मिल्थ्यो कि
पहिला त दोकान हेरेँ है यतातिर।
यतैतिर हो कि यतैबाट हो कि पानी खास अहिले उताबाट गएको छ कि पानी। हामी कति दिन भयो? 4-5 दिन भयो। 4-5 दिन अगाडि उता राम्रो थियो पानी।
यो त गहिरो त छैन होला है त्यो दाइ।
उतातिर यो माथितिर बगरतिर छैन होला, उतातिर छ। यस्तै ठाडै हुन्छ उतातिर।
खेल्ने कता खेल्ने अब? मुनि झरेर हिँड्छ नि खालि।
मासु त
अँ अहिले चाहिँ हामी यहाँ खोला हेर्न आएको। यहाँ सोल्टीले देखाउँदैछ रहहरू। ठाउँ त ठिकै छ, बरु क्याम्प टेन्ट गाड्ने ठाउँ न रहेछ क्या। टेन्टहरू गाड्यो भने फेरि बाढी आयो भने फेरि भाग्ने ठाउँै हुन्न क्या। फेरि अहिले फेरि बर्खाको टाइम हो, भरै हुन्न फेरि। कता ठिक लाग्यो कालिम्पोङ त?
त्यही हो र माथि पनि यहाँ त माथि माछा तान्नु सकिने थियो, उता पारीबाट गरेर आएको होला नि त। उ त्यो सेतो ढुङ्गाबाट पारी गरे।
ल अनि आजको हाम्रो खेल्ने स्पोर्ट चाहिँ यही भयो। अनि मैले चाहिँ कताको यसो यो काउन्टडाउन यो असलाम खेल्न लाग्यो। हेरौँ के कसो हुन्छ। अब यहाँ काली उता खेल्छ, म यो रमा खेल्छु। अनि उता चाहिँ दोभानतिर चाहिँ दाईहरू छ। हेरौँ अब जसले जसले पारे पनि एउटै हो। जस ग्रुपमा आएपछि एउटाले पारोस् भन्ने हो के अरे। ल काले नै आइछ त दोभानमा।
भर्खर
अनि हान्ने जिम्मा दिएको होइन नि।
बगेर चेपमा ल्याउँछु अब। ल अब सामान बोक्न चल्दिनँ पोखरातिर।
ल अब हाम्रो बास चाहिँ अब हेरौँ कता हुन्छ। यता बस्ने लायकको ठाउँ त नरहेछ। अब त्यो अब एकछिन यहाँ खेलिन्छ, अनि हेरौँ 12-1 बजीसम्म खेलिन्छ। अनि खानासाना पकाएर खाएर अनि सुत्न चाहिँ कतातिर खोज्नुपर्छ अब ठाउँ चाहिँ हिँड्यौँ है। अब हामी चाहिँ जान लाग्यो। यहाँ चाहिँ भने जस्तो ठाउँ नै भएन, प्लस यहाँ फेरि लाइट बाल्दै बाल्दै गरिदिने क्या गाउँलेहरूले। त्यही भएर अब नयाँ स्पोट काले अलिक ढिलो हिँडेर नै दुःख पाइयो है। स्पोट नि भने जस्तो हेर्न पाएन।
बिहान 10 बजे आऊ कम्पनीमा भन्दाखेरि ओछ्यानमा हुन्छ फोन हान्दाखेरि सबै अँ अँ भन्दै सुतेर ल विक्रम दाई पनि सुतेर भक्ति पनि सुतेर बसिराखेको कि यो 10 बजीसम्म।
होइन म त उठेको थिएँ।
काम गर्ने मान्छे अलिक साह्रो गर्छ, काम नभए मान्छे त त्यस्तो हुन्छ।
अब कता जाने? अघि गएको ठाउँमै
जाने हो भने यहाँ डराउँछ सबै।
हाम्रो डरा छैन कि है।
माउन्टेन ड्यू खेलाउन पर्दो रहेछ एसटिमको साटो। एसटिमको साटो माउन्टेन ड्यू खेलाउन पर्दो रहेछ। डर के आएको जिते हानेर होइन।
अनि सुरुमा हामीले मासु जलाउँछ भनेर गल्ती गर्दै क्या।
देखाएर पनि चिन्छ होला त, चिनिहाल्छ नि।
है चिनिहाल्यो नि।
अब हामी चाहिँ अब त्यही अब फिसिङ त्यस्तै भयो, अब रमाइलो गर्ने। अब यहाँ ज्याग्दीको के अरे रामपुरको सोल्टीहरूसँग माछाहरू यहाँको सब उक्ले जस्तो छ कि माथि नै
अलिक कर्णाली भाइ समुद्र रहेछ क्या अलिअलि।
है, वाप्प गर्ने क्या।
दोकान त अझ यहाँ
भन्न त हिजै भन्ने थियो नि, रमाइलो गर्न आउने भए आउनु, फिसिङ त त्यस्तै हुन्छ भनेर चाहिँ जसै जसमा आइदियो। र अहिले चाहिँ हामी
यो चौध हुने बेला, यो चौध हुने बेला त्यो हुन्छ नि त्यो बजारको
कहाँ बजारको चौरमा त कहाँ सुत्ने यार। के छैन, अब भोलि अब स्याङ्जातिर जान पर्ला नि है। यता हाम्रो तरकारी बन्दैछ। काले आज त इन्डियन स्टाइल होइन,
काल्दै
टक्क लाएर बाटोमा।
हजुर
यसलाई यस्तो घुमाइदिनु पर्ला जस्तो कि।
मिल्छ।
काले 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 प्याट्ट भ्लग मात्रै हुने भयो हाम्रो त यार।
अर्थ
चौले खानेर आएको पानी दिने धर्ने रहेछ कि।
यत्रो यहाँ ढोले बाँकी
यता हाम्रो रामपुरको सोल्टीहरूसँग अब रमाइलो गर्ने, अनि त्यसपछि खानासाना खाएर अनि फेरि अब स्याङ्जातिर जाने, स्याङ्जातिर भाग्ने।
दाइ काल्दै
पोहोर पनि त्यस्तै भयो कि
पहिला नि त्यो राति राति भाग्नु पऱ्यो ज्याक आउँदा त।
के अरे सर
अनि हामीलाई के अरे ज्याकदीबाट हाम्रो सोल्टीहरूले कतिले रक्सी ल्याइदियो अरे,
एक खम्बा अब गाडी
ए खैदियो त्यो ब्यागमा है। त्यो पनि हो नि, त्यो ग्यालिङ पनि हो नि रामपुरको।
अब रामपुरको चाखम न कस्तो रहेछ।
ढिलो भएर रहेछ क्या हामी यता
इङ्ग्लिस त घुम्नै आउँदैन।
ल अब बङ्गुर मासु बनाइदिनु पर्ला। यो पनि हाम्रो सोल्टीहरूले ल्याएको
ल
बङ्गुर मासु।
र चाहिँ हामी धेरै ग्याप गरेको यस्तो पो भएछ कि
के र पोखाइदिस्?
कहाँ पोकाउने दाइ?
घुमाइदिइसकेको।
उसले
ल काली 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 यता पनि मासु हाल्छु, काली मासु हाल्छु म।
ल म मासु हाल्ने, कसरी हाल्ने?
यता हाल्छस्? हाल्नु त हाल्नु त हाल, चार चार बङ्गुर मासु। आगो बल्ला के अरे यसको त भरे नहुने यार।
यो पहिला यसो हाल्दा तेल निस्केला कि
उमाल्ने
उमाले भन्दा ग्रेभीमा मात्रै हालेर फेरि आफ्नो स्टाइल पकाउनु।
परपर भुट्दिउँ भनेको अनि लास्टमा ग्रेभी गरिदिनु।
उता उता चम्चा दिनु, चम्चा दिनु के?
हुन्छ हुन्छ ल हाल्नु, ढाडुले हाल्न। यसले त मार्छ क्या।
यो हातको यसरी त पोलेको। ओहो यो चढ्यो है।
नचडा हाल, होइन पखाले पखाले पाल्टो म किरिङ किरिङ हुन्छ।
ल एकछिन।
हामीले त दोकानमा त हान्दैन।
सबै हाल, सबै घुट्टो घुट्टो हाल्न। अर्छ। ओइ टन्नै रहेछ त मासु त।
अनि के अड्चा भनेको त नि।
अलिक घट्छ नि त फेरि हो। तल काले मैले चलाउनु हुन्छ कि अरे अब।
यस्तो
ए म थाङ्नु ल्याएको हुन्छ अलि अलि त्यसले गर्न।
मैले मिठो बनाउँछु कि अब।
कालीले पकाउँछु भन्छ कि अरे।
अनि म पकाउँछु नि त्यसमा
अलि एकछिन मात्रै चलाउने, त्यसपछि त
आफै चल्छ।
ल
ल
अफ गरिदिएँ। अब मेरो ड्युटी होला नि।
1 2 3 ल चेस है।
ल चेयर्स, ल चेयर्स, ल चेयर्स, ल
ल दाइ जे प्याट।
जय बेटा म त
ल सल्टी लिए ल। है कडक रहेछ, स्मेल त दामी है। दाउरामा पकाएको रहेछ क्या।
होइन उमालेको
सबै दाउरा हो त्यो।
त्यो दाउराको स्मेल आएको क्या।
उतातिर त पुरा ग्यासमा हो के अरे, यता त सब दाउरा हो।
ल म प्यासेज काटिदिन्छु।
मिठो रहेछ। ल काले चटपट बना, म मासु बनाइदिन्छु। काले नान्ने
उता एउटा मासु प्लास्टिक माथि रहेछ।
अन्त चढाइदिएको अलि धेरै बोकेर ल्याएको काँचो मासु।
ए अलि चढाइदिएको त काँचो मासु, माछा पर्छ कि भनेर।
अनि चुलोको अगाडि चढाइदिएको त।
हरियो हुन्छ, कुनै कालो हुन्छ, कुनै हरियो।
ल हाम्रो बङ्गुर मासु नि पाक्यो।
यो नामी किराको बच्चा जस्तो हुन्छ क्या,
ए बोरी थियो बङ्गुर सब के अरे बोसो सब घटाइदिएको।
कति हाल्ने?
नामी किराको जाली बनाएर बस्छ क्या।
यति यति कति अड्छ यहाँ अझै हाल्ने?
अलि हाल्न अँ त्यो नि छ छ छ छ टुवाक हाल्न,
त्यही भनेको त नि, एक टुवाक।
त्यो राताले खेल्ने भने
छ छ जति हाल्नु।
पुग्छ।
उसमा निकालेको के
अब यति खाएर अब स्याङ्जा हुन्छ कि अब यहीँ हुन्छ
पहाड मदिरा
पोखरा
बास।
मसान घाटमा त्यो च्यानमा क्या
दुई ट्वाक रक्सी
ठिकै
यति तान्ने आउँछ हुन्छ।
खान्छ बिर्सिन्छ होला है, ए जुस खान्छ बिर्सिन्छ होला।
रक्सी त कहाँ खाने र,
भए पो खाने।
खाएँ मैले खाइहाल्छु।
तिन ट्वाक।
भात बनाएपछि अनि अन्डा तरकारी बनाउँदा अन्डालाई रापा जानुपर्छ।
अनि रापाल खेल्न जानुपर्छ एकछिनमा।
अनि परे परे परेन भने सुत्दिने।
3 4।
फुलबाट हान्ने
आँखाले दारुको भ्लग नबनाउँ भनेको
पुलबाट रापल हान्ने
फुलमा बसी तल गएर
अब यहाँको आइहाल्यौँ, यहाँको अब गिफ्ट साथ चाखेको welcome, यहाँको कोदोको जाँड
तेरो एउटा
हामी त
यस्तो हुन्छ कि अब बिर्सियो कि चार भयो।
मैले बिर्सेँ। चार यस्तो सोचेको कि अरूहरूले फुड रिभ्यू दिन्छ, हामी ठाउँ ठाउँ गएर रक्सी रिभ्यू गर्नु पर्ला जस्तो कि।
कुन ठाउँको राम्रो छ कुन ठाउँको राम्रो छैन हजुर आएर खानुहोस्।
हुन्छ, तर बोसो मजा हुन्छ।
होइन हामी चाख्ने भनेको तेरो टाउको रिभ्यू दिने कि रेटिङ।
अन्त त्यही भनेको त नि
यो रक्सीलाई कति रेटिङ दिन्छ जस्तो नि रामपुरको चाख्नु पर्ला,
यो।
बोसो कति मजा हुन्छ
चाखेर 5 भयो त्यहाँ एकपल्ट
ए अनि ग्याली नै चाखिदिउँ कि भनेर कि।
माछाको बोसै अलग हुन्छ नि।
रेटिङ दियो तैँले।
मलाई नि भन्दा पहिला सुन्दा त 10 जस्तो
ल चेस डेट
ल चेयर्स।
लाग्थ्यो।
हुन्छ,
यस
अरूहरू ठाउँ अनुसार के अरे फुड रिभ्यू गर्छ, हामी रक्सी कस्तो
कुनै लाम्चो खाले हुन्छ सर जस्तो
मिठो छ।
होइन रेटिङ के अब 10मा
रेटिङ 10मा honest review 8।
honest review, honest 8 त छैन होला,
यही थियो होला 1 किलोभन्दा माथिको त्यो डुबाउने त भनेको मैले
20।
7 जति होला,
1 किलोभन्दा माथि थियो।
ठिक छ, तेरो मेरो जिब्रो चुप्रेख त्यसलाई यहाँ कति हो।
यता खाना नि मजा हुन्छ होला, कि पोलेर खान मजा हुन्छ होला कि मासु त
7। अरू जिल्लामा पनि चाख्नु परेन त नि,
बोसो हुन्छ जस्तो
पोलेर खान
अरू जिल्लाको चाखिरहेको छ नि त यो।
बङ्गुरको जस्तो
डाइरेक्ट राम्रो रिभ्यू दिनु हुन्न कि।
अन्डा के लिटो लिटो अन्डा के
आइ अलिकति तल माथि पनि दिनु परेन, अनि बल्ल पो बनाउने
यही माछा माथि हिँडेर आउने जस्तो
ओइ धेरै नाल भात भयो पुग्यो।
मान्छेले पनि सुख छ। भयो के 6को टक भइसक्यो।
त्यो आफूले तान्ने
ल
ल
राम्रीतिर कता कता त्यो मसिनो के
यता छ नि
ए यसले त भुँडी बनायो, अलिक घटा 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 धेरै हुन्छ कि त्यो टाउको।
ए मैले 5 मात्रै हाले जस्तो लाग्छ।
यो 6 6 7 हालेको तेरो टाउको त्यो
मलाई त ढिक्छु मैले
होइन दाइ, होइन होइन होइन,
सात हो के स्वामीले पहिला गर्दा 5 भइसक्यो
मलाई फेरि चारा खतरा बोकेर आउँछ
त्यो फेरि यहाँलाई फेरि भन्ने।
अनि बाबु यति यसै हुन्छ,
उता पाउँछ है।
ल पुग्छ त, धेरै खानु न हुन्न कि बेलुका पेट यस्तो धेरै लाह।
यति यसै पुग्छ। ल
होइन, यहाँ त पानी परेको बर्खाको टाइममा मात्रै, अरू बेला कहाँ
ल अब भात भात थियौँ अनि खामला भात खाएर जानु पर्ला।
बेलुका बेलुका उठ्छ
यत्रो यत्रो फेरि
ल है,
ल है ढेँडै ल
होइन
ल ल ल
है
समिति गुरुङ भन्दा नि, तर हजुर चाहिँ अलिक छिटो छिटो सब्सक्राइब बढिरहेको
ए खाना खाना है ल ल
लकडा
ल
खाना त
सितन राख्नु ल यता ल।
दाइ खाना।
भात सुरिन्छ।
अन्डाले खायो है।
खाइहाल्छु नि,
ल तर म अब ल
यो त टु मच हुन्छ होला खाना है।
हाल्दैन। यता यता ए सात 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 उता धेरै,
होइन म त ल
धेरै भने मलाई लडेको होइन, मैले धेरै त मलाई होइन
यता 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 धेरै हाल्नु पऱ्यो नि।
होइन,
यति थोरै खान्छ कि त्यो भएर।
म त चराको जस्तो पेट छ।
भनेपछि हाम्रो मुन्ना जस्तो रहेछ, तँ खाने भात के खाने चरा जस्तो
अँ ल ल रिभ्यू
भक्कु मासु भात खाने।
समिति गुरुङले पकाएको खानको इच्छा थियो नि भन्थे खाने हो।
खाइयो खाइयो होइन, जसरी पनि खान्छु भने मलाई ढुक्क एउटा
ल है
ल ल ल खा,
वर्ष दुईवटा वर्ष
ल है, खोइ त नि चम्चा मेरो भात खाने।
हातले खा।
होइन कहाँ कसो
ल चम्चा ला यहाँ,
होइन, क्यान्सल नगर्नु न। यहाँ अघि एउटा भात हालेको चम्चा दिएको थियो त।
यहाँ छोड्दै हातले खान, नेपाली भएपछि त हुन त अफ्रिकन हो कि। ए झोल पनि थपिदिउँ, झोल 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 झोल
अमी ए झोल यहाँ पनि छ, यहाँ पनि छ
दाइ झोल झोल झोल।
ल
दाइ, टु मच बिग।
यहाँ
भयो मलाई
मैले अघि हेरेर चम्चा
उता उता थप्दै त झोल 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 काले रुचले काले
चमच गऱ्यो
त्यो पोखरा आउने फोन सोन हान रमाइलो गरौँ न।
काले झो काले झोल झोल
यो उता हाल्देऊ त, लौ त।
दुईजनालाई तातो होइन।
केटाहरूले यत्रो सपोर्ट गरेर खायो भने पोखरा आउँदाखेरि रमाइलो
ल है ड्याड,
मलाई
गराइदिए।
हामी त बजाउनु लाग्यो है।
अन्डा
मलाई त अन्डा
ए भन्छ यतै खान्छ भन्छ छोडिदिउँ भन्छ, उता नखाने रहेछ भने त के फाल्ने त नि।
उता दिन्न बाहिर
दाइलाई भात थोरै भयो क्या।
खानु म त यहाँ खाएर
ल ल
ल है हामी त खायौँ है।
तरकारी खाइरहेको छु।
रिभ्यू न
रिभ्यू त्यही हो, मिठै हो
पछ्याउँदा हामीले यहाँ लोकल चामल सघाउँछौँ, लोकल चामल चलाउँछ।
यहाँको।
यो त यत्रो लामो त यो मैले इन्डिया यो तेरो बसेर काम गरेर आउँदाखेरि
काले मिठो
बल 10मा जो 8 पोइन्ट ए 9.8।
9.5 हो कि 9.5
है। हाम्रो यहाँ हाम्रो रामपुरको सोल्टीहरूले मिठो भनिदियो क्या ल है।
आज ल है 9.5 किन भन्दा यस्तो भयो कि त यहाँ खुर्सानी अलिक पुगेन
त्यो भने चाहिँ सकिहाल्यो नि।
खोर्सानी ल्याइदिएन क्या यहाँ, मैले हाम्रो सोल्टीलाई खोर्सानी ल्याऊ भनेको।
0.5
मैले फेरि खुर्सानी ल्याएन फेरि
उता गएर किनौँला भन्थ्यो क्या, त्यहाँबाट बिर्सियो।
होइन भन्न त भनेको छैन, फोन गरेर हामी त्यो मासु लिनु गएको, अनि त्यही बेला अब खुर्सानी खुर्सानी पाइएन क्या अनि त्यो बिरामी।
थाहै पाइएन के, यता किन्छु किन्छु भने चाहिँ आइहाल्यौँ क्या हामी।
ल अब खाना खाऊँ अब।
केटाहरूलाई फेरि खाजा खान
जोस् अब त खाना खाएको त याद छ होला नि,
खाजा खानु बोलेको अन्त नि
अनि खाना खाएको याद छ होला नि अब त।
कहाँ मान्छे बेसी खाएर
हुन त भ्याएको खाना त यति छ अझै आधी मात्रै खा।
खानु अहिले त्यहाँ अर्को नपकाएको मासु पनि झर्छ।
ल ल, अब नेक्स्ट टाइम मात्रै रमाइलो गर्नुपर्छ।
यो सिजन यस्तो भयो।
होइन, सिजन सकियो छैन नि अझै।
पोहोर जस्तै। होइन, सकियो।
जस्ट बिगिनिङ हो।
बिगिनिङ भन्दा नि यो सिजन चाहिँ स्टार्टिङमा चाहिँ के भन्ने अब माछा नचलेको भनौँ न।
अब त्यही हो। भात मजाले खाइयो, भोलिपल्ट होइन?
चलेको बेला चाहिँ मान्छे चल्नु पऱ्यो। अर्कोचोटि आउँदाखेरि।
अब अर्कोचोटि आउँदा गोचको सुकुटी खानु पऱ्यो क्या हामीले।
एक महिनापछि आउँछु।
गोचको होइन, गोचको अन्डा।
ए के अरे जलकपुर।
भालेको अन्डा।
जलकपुर, जलकपुर।
जलकपुर त एनी टाइम जुन सिजन आए पनि भयो।
ल सोल्टी, नेक्स्ट टाइम आउँदा भेट्नुपर्छ ल है।
गणलमा।
ल सोल्टी,
ल है।
जान्छु दाइ।
यति बिन्दास मान्छेलाई भेट्नु पाइएको।
यसरी हुन्न।
हुन्न नि त्यसो त।
फेरि यसरी हुन्न। पछि अर्कोचोटि, अर्कोचोटि है या।
ल सोल्टी।
ल सोल्टी, अर्कोचोटि है स्योर। फेरि आउँछु अर्कोचोटि। त्यति बेला खोलामै।
हजुर, यस्तो राइट लिएर अनि उता जानु कि पोखरा हाइवे समात्नु होइन।
त्यहाँ कतै लेखेको छ यता?
सब त्यो बाटोमै छ त।
ए त्यति
यसो ओह्रालो यस्तो बाटो छ एउटा यता
बोर्ड हेर्दै जानु। बोर्ड ख्याल गर्नु नि त, फेरि अगाडिको बोर्ड ख्याल गर्नु होइन।
नभए फोन गर्नु। ल फोन गरेर।
हुन्छ।
ल धन्यवाद है।
ल ल ल ल सोल्टी। ल है, फेरि आउँदै गर्छु नि।
ल दाइ।
आउँदै गर्छु ल। राम्रोसँग जाऊ तिमी पनि।
ल अगाडि हो कि?
ल ल, good night, good night, good night. ल अब हामी त हाम्रो गन्तव्य पनि लाग्यो होला नि ड्याड होइन? ल सला ल ल यो बुद्धि ए ए ए ल।
काकाले एकै बज्नु लाग्यो त रातिको।
अब हेल्प गरेर माथि भन्नु। रात सकेन, जबसम्म रात छ तबसम्म हाँस्छ। अब निदाएछ भने भोलि बिहान हाँस्छ।
12 बजेर 51 मिनटमा हिँडेछौँ है।
हजुर।
है, ट्याक्कै टाइम हेरेर।
टाइम
12 बजेर 51 मिनटमा।
यस खोलाको बाघ नभेटायो भने वनको बाघ चाहिँ भेटाउँछ जस्तो।
स्योर होला, चुपिहाल्ने मारिदिनु नि।
हामी त 3 बजी पुग्छ जस्तो छ हेली त।
बमजम जस्तो देखेको।
काजी बमजम दाइ।
होइन, त्यो भागेको बुद्ध बमजम।
मेरो ड्याडी यहाँ स्त्री पस्रिनु भएको छ र माया लाग्छ। मैले अब कहाँ च्याते च्याते फेरि काल्दै हामी स्टिल एलाइभ। पोखरा पुग्न लागिसक्यो। गो होमा झ्याममा सुत्दिने अब। दाइले के भन्नु थियो रे, कस्तो रहेछ पोखरा अन्त रातारात गयो रातारात आयो भने जस्तै भयो कि। अनिल दाइले भन्नु दाइ के भन्नु थियो अरे, रातारात पोखरा गयो रातारात फर्क्यो भन्नु थियो नि।
स्याङ्जामा कहिले एयरपोर्ट बन्यो?
स्याङ्जामा एयरपोर्ट कहिले बन्यो अरे? बल्ल उठेर एयरपोर्ट हेर्ने हो।
हामी त पोखरा पो पुगेछ त।
ए पाल्पा अरे तानसिन।
गुड मर्निङ सबैजनालाई। अब रातभरि राइड हान्दा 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 पोखरै पुगेछ।
हामी त खासमा कहाँ थियो अरे?
पाल्पा। ए होइन, पाल्पा, पाल्पा त।
ए हामी त्यहाँबाट खाना खाएर हिँड्ने कहाँ थियो डेस्टिनेसन?
यहाँबाट खै गल्याङ भन्थ्यो कि होइन?
सिधै घलाङ गरे आइस
पोखरा। ल अनि त्यही अब म त बल्ल हो साह्रो थाहा भयो कि यहाँ पोखरा पुग्यो रहेछ।
काल्लेलाई चाहिँ हो जाएन अब। ए ए ए दाइ
मलाई त केही थाहा छैन।
होइन, दाइ र म मात्रै हो स्ट्यान्ड भएको।
अनि आज
ए अघि दाइले
भ्लग यति नै, अब केही छैन। अब नेक्स्ट भ्लग खानुपर्छ अब राम्ररी प्रपर तरिकाले गएर।
अर्कोचोटि।
हिजो त त्यही रामपुरको सोल्टीहरूसँग रमाइलो
कस्तो थियो, रातारात गयो रातारात आइयो।
दाइमा राइड हानी हाने रातभरि। ल यति भन्दै भ्लग एन्डिङ गरिदिनु पर्ला जस्तो।
ल हुन्छ नि, गुड नाइट।